लैनचौर ठमेल हुँदै हामी यो समाकोशी भएर यो खोलामा आउँछौँ। समाकोशी खोला वरिपरिको बजार बस्ती यस्तो छ, तपाईँ पनि देख्न सक्छौँ भने ढलमुक्त हुँदै गरेको यो समाकोशी खोला वरिपरिको सुकुम्बासी बस्ती। ल यता पनि वार्निङ दिइसकेको जस्तो देखिन्छ। तपाईँ हामी देख्न सक्छौँ यतापट्टि पनि भत्काइएको छ, केही भागहरू अगाडिको भागहरू यसरी भत्काइएको छ, घरको अगाडिको भागहरू भत्काइएको छ भने अगाडि हामी हेरौँ है, अवलोकन गरौँ। ल यसरी यो क्षेत्रमा पनि वार्निङ दिइसकेको अवस्था रहेछ, झ्यालहरू खोलिसकेको अवस्था छ। ल घरहरूको अवस्था यस्तो छ। ल तपाईँ हामी देख्न सक्छौँ सुकुम्बासी बस्तीमा यो घरहरू पनि यसरी भत्काउँदै गरेको, आफै भत्काएर सरकारलाई सहयोग गरिरहेको दृश्य देख्न सकिन्छ है। ल यसरी देख्न सकिन्छ। यो वारिपारी ढल राखिएको स्थान भएको हुनाले चाहिँ अहिले चाहिँ यो समाकोशी खोला चाहिँ दुर्गन्ध आउँदैन। ल यस्तो छ है, तपाईँ हामी देख्न सक्छौँ समाकोशी खोला। ल समाकोशी खोला अहिले चाहिँ ढलमुक्त भएको छ। यहाँ फोहोर मैला दुर्गन्ध आउने छैन, यसरी बनाइएको छ। अहिले यहाँ बाटो पनि बनाइएछ। ल हेर्नुहोस्, ल यो वारिपारी गर्ने बाटो पुल बनाइएको छ। यहाँ यसरी मिक्सचर पनि राखिएको छ भर्खरै। ल तपाईँ पनि देख्न सक्छौँ भने ल यसरी बनाइएको रहेछ, ढलमुक्त गरिएको छ भने सुकुम्बासी बस्तीहरू यसरी हेर्नुहोस् त, आफै यो ठाउँमा झ्याल ढोकाहरू निकालिँदैछ। ल बजार बस्ती यस्तो किसिमको देख्न सकिन्छ। यता वारीतर्फ यस्तो किसिमको छ भने पारी चाहिँ सुकुम्बासी बस्ती तपाईँ हामी देख्न सक्छौँ। उहाँहरू आफै स्वयं भत्काइरहनु भएको दृश्य देख्न सकिन्छ है, आफै भत्काइरहेको दृश्य देख्न सकिन्छ। ल उहाँहरू आफै आफ्नो घर टहरा भत्काइरहनु भएको छ। समाकोशी सुकुम्बासी बस्तीमा आफ्नो घर टहरा आफै भत्काइरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस् त, यसरी घर टहराहरू भत्काइरहनु भएको छ समाकोशी सुकुम्बासी बस्तीमा। ल यस्तो छ, यसरी हामी जान सक्छौँ। हामी अब यो समाकोशी खोला हुँदै विष्णुमती नदी हामी पुग्छौँ है त। ल यस्तो छ, वारिपारी तपाईँ हामी देख्न सक्छौँ। अब यहाँ एउटा यस्तो पुल, फलामे पुल राखिएको छ भने सुकुम्बासी बस्तीहरू यसरी भत्काउँदै गरेको दृश्य देख्न सकिन्छ। यो समाकोशी बजार बस्ती हो र सामाकोशीसँगै रहेको समाकोशी खोला ढलमुक्त गरिएको छ र तपाईँ हामी देख्न सक्छौँ पारिपट्टिको सुकुम्बासी बस्ती स्वयं घर धनीहरूले आफै घर टहरा भत्काइरहनु भएको दृश्य देख्न सकिन्छ। झ्यालहरू निकालिसकिएको अवस्था छ र अथोरिटीले वार्निङ पनि दिइसकेको रहेछ र आफ्नो समयहरू सामानहरू समयमा निकाल्नु भनिएको छ।
समितिको अत्यन्त जरुरी अमूल्य सूचना।
ल तपाईँ पनि देख्न सक्छौँ, यता माइकिङ गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ।
मसिनधरा क्षेत्रको गुन्द्रुकको सानो पुलदेखि क्रमशः दक्षिण पश्चिम हुँदै बग्ने खोल्सी हुँदै सामाखुसी खोलामा गएर मिसिने बिन्दुसम्म र त्यसपछि रानीबारी र सामाखुसी क्षेत्र एवं थारूपाखा टिचिङ हस्पिटल भन्दा पछाडिको क्षेत्र हुँदै ओह्रालो र भिरालो जमिनमा वर्षौंदेखि बसोबास गरिरहेका सरकारी सार्वजनिक पर्ती जग्गामा घर टहराहरू बनाई बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो अत्यन्त जरुरी सूचना दिइएको छ।
ल हेर्नुहोस्, माइकिङ गरिरहेको दृश्य देख्न सकिन्छ। ल माइकिङ गर्नु भएको छ, अथोरिटीबाट चाहिँ माइकिङ गरिरहनु भएको दृश्य पनि हामी देख्न सक्छौँ।
यसपछि लगत्तै आउँदो शनिबार बिहानबाट यस क्षेत्रको अवैध, अतिक्रमित र अनधिकृत तौरबाट बनाइएका संरचनाहरू हटाउने कार्य सुरु गरिनेछ।
र यो क्षेत्रमा चाहिँ घर टाढाहरू भत्काउनु होला भनेर माइकिङ गरिरहनु भएको दृश्य तपाईँ हामी देख्न सक्छौँ है त्यसरी।
अत तपाईँहरू कोही कसैको आफ्नो लुगी, व्यक्तिगत लगायती लुगा, यस्ता कपडा, अत्यन्त जरुरी सामानहरू, बिरामी, अशक्त, गर्भवती, सानो बालबालिकाहरू, सुत्केरी लगायतका असहाय र मद्दत चाहिने प्रत्यक्षका कोही व्यक्तिहरू हुनुहुन्छ।
ल हामी तपाईँ देख्न सक्छौँ समाकोशी सुकुम्बासी बस्तीमा माइकिङ गरिरहेको दृश्य हामी देख्न सक्छौँ। हो ल तपाईँ हामी सुन्न सक्छौँ, अशक्त वृद्ध वृद्धा सुत्केरीहरूलाई समयमै बन्दोबस्त गर्नु र आफ्नो सरसामानहरू सुरक्षित राख्नु भनेर वार्निङ गरिरहेको दृश्य पनि हामी देख्न सक्छौँ। अथोरिटीबाट, सरकारी पक्षबाट माइकिङ गरिरहेको दृश्य हामी देख्न सक्छौँ भने हामी अब यसरी जाँदैछौँ। यहाँ एउटा पुल छ, मित्रनगर हो यो स्थान, मित्रनगर, मेपी काठमाडौँ। अब हामी जान्छौँ यसरी ढलमुक्त भएको स्थान समाकोशी सुकुम्बासी बस्ती ढलमुक्त भएको छ, दुर्गन्ध छैन, पानी सफा बग्ने भएको छ, वारिपारी ढल राखिएको छ। ल तपाईँ हामी देख्न सक्छौँ। अब होइन, यो चाहिँ नि अब ढलमुक्त भएछ नि त नि, उता यता ढल राखेर अहिले गन्ध रहेनछ, फोहोर रहेनछ। ए भाषण त उसले नगरपालिकाले, प्रहरी नगरपालिका सुरक्षा निकायले चाहिँ घर टहराहरूमा बालबालिका, वृद्ध, अशक्त, सुत्केरीहरूलाई व्यवस्थापन गर्नु, सुकुम्बासीले खाली गर्नु भन्दैछ। हजुर, तपाईँहरूको पनि हो? तपाईँहरूको पूर्जा भएको? पूर्जा नभएकोहरूलाई होला। ए हजुरहरूको त पूर्जा छ नि। ए मासतिर छैन? ए मासतिर चाहिँ नि माइकिङ गर्दै जाँदैछ। हजुरहरूको घर यो चाहिँ हजुरहरूको पूर्जा छ। ए उहाँहरूको पूर्जा रहेछ। मासतिर चाहिँ पूर्जा नभएको सुकुम्बासी हो। ए मासतिर सुकुम्बासीहरूलाई चाहिँ माइकिङ गरेर सुनाइरहेछ, व्यवस्थापन गर्नुहोला आफ्नो सरसामानहरू, अशक्तहरू, सुत्केरी, केटाकेटी, वृद्धहरूलाई चाहिँ तपाईँहरूले राम्रो सुरक्षा आफ्नो ठाउँमा व्यवस्था मिलाउनु होला र घर टहरा खाली गरिदिनु होला भनेर चाहिँ माइकिङ गरिरहेको छ है। हजुर, ल म चाहिँ यसरी जाँदैछु, यहाँको अवलोकन गर्दै, भ्रमण गर्दै, यहाँको के छ कसो छ अवस्था हेर्दै अगाडि बढिरहेको छु। ल दर्शकवृन्द साथीहरू, हाम्रो अहिले नेपालमा अहिलेको जल्लो बल्दो नाम जहीँ तहीँ चर्चामा रहेको सुकुम्बासी बस्ती हटाउ अभियान कस्तो छ के छ अथोरिटीले गर्दै आएको पनि हामी देख्न सक्छौँ। अब हाम्रो त भनाइ के छ भने एउटा जनताको हिसाबले अब सरकारले गर्न खोजेको राम्रै काम हो भने सबैले साथ दिनुपर्छ, तर सुकुम्बासीहरूलाई पनि यथोचित उहाँहरूलाई व्यवस्थापन गरेर न्याय दिनुपर्छ भन्ने नै हो सबैको। र सरकारलाई पनि सुन्दर नेपाल बनाउने अभियानमा साथ दिनु पर्यो र वास्तविक सुकुम्बासीहरूले चाहिँ न्याय पाउनु पर्यो भन्ने नै सबैको भनाइ हो। अब कतिपय थोरै जग्गा आफ्नो दैनिक जीविका चल्न नसक्ने, अब तराईमा 4-5 धुर पनि नहुने, काठमाडौँमा एक आना पनि जग्गा नहुने, व्यवस्थापन राम्रो होस्, शुभकामना छ र नेपाल देश पनि बनोस्, सबैको चाहना त्यही हो। जुनै सरकार आए पनि, जुनै पार्टीको सरकार बने पनि राम्रो कुरालाई समर्थन गर्नै पर्छ। विकासको काममा, जनताले सेवा पाउने कुरामा, सेवा सुविधाको कुरामा, विकासको कुरामा सबैले नै एक भएर आत्मसात गरेर अगाडि बढ्नु विकल्प केही छैन भन्दै तपाईँ हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, यो सामाकोशीको दायाँ बायाँ खोलाको ढलहरू चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यसरी यो ढल चाहिँ बगाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी यो ढलबाट चाहिँ पानी बगिरहेको छ, फोहोर मैला। यताबाट चाहिँ यो खोलाबाट चाहिँ फोहोर मैला बगेको छैन। खोलाको फोहोर मैला, सामाकोशीको फोहोर मैला चाहिँ यो फुटपाथ वे पैदल बाटोमा ढल बिछाएर यसरी निकालिएको छ। फोहोर मैलालाई चाहिँ फालिएको छ विष्णुमती नदीमा। अब यो विष्णुमती नदी यो क्षेत्रमा चाहिँ एउटा ट्रिटमेन्ट, वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्ने आवश्यकता देखिन्छ। यो फोहोर मैला विष्णुमतीको नदी, त्यस्तै भएर बागमती नदीको पानीलाई चाहिँ सफा गरेर दुर्गन्ध हटाउने हिसाबले पानी शुद्धिकरण गर्ने, फिल्टर गर्ने व्यवस्था सरकारले त्यो पनि गर्नु जरुरत देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, बिस्तारै होला, आशा गरौँ। ल तपाईँ हामी यो समाकोशी खोला र विष्णुमती नदीको सङ्गम स्थलबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार। र पहाडी जिल्लामा एक दुई रोपनी, दुई चार रोपनीको कामै छैन, 5-10 रोपनी भन्दा तलकोले जीविका चल्दैन। त्यस्तो व्यक्तिहरूलाई पनि विभिन्न सुकुम्बासीको वर्गीकरण क ख ग घ गरेर चाहिँ सरकारले नियोजित व्यवस्थापन गर्यो भने राम्रो हो भन्ने सुझाव हो। व्यवस्थापन राम्रो होस्, शुभकामना छ र नेपाल देश पनि बनोस्, सबैको चाहना त्यही हो। जुनै सरकार आए पनि, जुनै पार्टीको सरकार बने पनि राम्रो कुरालाई समर्थन गर्नै पर्छ। विकासको काममा, जनताले सेवा पाउने कुरामा, सेवा सुविधाको कुरामा, विकासको कुरामा सबैले नै एक भएर आत्मसात गरेर अगाडि बढ्नु विकल्प केही छैन भन्दै तपाईँ हामी देख्न सक्छौँ। यसरी हेर्नुहोस् त, यो सामाकोशीको दायाँ बायाँ खोलाको ढलहरू चाहिँ तपाईँ हामी देख्न सक्छौँ। यसरी यो ढल चाहिँ बगाइएको छ, तपाईँ हामी देख्न सक्छौँ। ल यसरी यो ढलबाट चाहिँ पानी बगिरहेको छ, फोहोर मैला। यताबाट चाहिँ यो खोलाबाट चाहिँ फोहोर मैला बगेको छैन। खोलाको फोहोर मैला, सामाकोशीको फोहोर मैला चाहिँ यो फुटपाथ वे पैदल बाटोमा ढल बिछाएर यसरी निकालिएको छ, फोहोर मैलालाई चाहिँ फालिएको छ विष्णुमती नदीमा। अब यो विष्णुमती नदी यो क्षेत्रमा चाहिँ एउटा वाटर ट्रिटमेन्ट प्लान्ट बनाउनु पर्ने आवश्यकता देखिन्छ। यो फोहोर मैला विष्णुमतीको नदी, त्यस्तै भएर बागमती नदीको पानीलाई चाहिँ सफा गरेर दुर्गन्ध हटाउने हिसाबले पानी शुद्धिकरण गर्ने, फिल्टर गर्ने व्यवस्था सरकारले त्यो पनि गर्नु जरुरत देखिन्छ। ल तपाईँ हामी देख्न सक्छौँ, बिस्तारै होला, आशा गरौँ। ल तपाईँ हामी यो समाकोशी खोला र विष्णुमती नदीको सङ्गम स्थलबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।